आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँहरूसँग स्मृति। समाचार विस्तारमा जानु अघि सुन्नुहोस् यो विशेष समाचारहरू। क्रान्तिकारी मार्क्सवादी कम्युनिष्ट पार्टी क्रामाकपाको केन्द्रीय महाधिवेशन आउँदो 18 र 19 दिसम्बरको दिन दार्जिलिङमा सम्पन्न हुने भएको छ। आज हाम्रो पार्टीको निजी पार्टी कार्यालयमा 600 भन्दा बढी जनसमर्थन रहेको थियो। आज दूधे बगरमा कार्यक्रम आयोजना गर्नुको मुख्य कारण दूधेवासीको साथमा म छु भनेर देखाउनु पनि हो, अनित थापाको भनाई। अब सुन्नु समाचार विस्तारमा। दूधे बगरमा आयोजित स्वागत अनि समर्थन कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले बयान दिएका छन् कि म सरकारसँग मिलेर काम गर्छु भन्दैछु, तर जब अन्याय हुन्छ, जब हाम्रो मानिसलाई दुःख हुन्छ, तब म उनीहरूको निम्ति आवाज बन्नेछु। आज बगरमा यो कार्यक्रम आयोजना गर्नुको मुख्य कारण दूधेवासीको साथमा म छु भनेर देखाउनु पनि हो। पहाडको सबै स्थानहरूमा मानिसको सोच अनि विचार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाप्रति सकारात्मक बन्दै गएको छ। हामीमाथि मानिसको विश्वास बढेको छ, त्यसैले पार्टीलाई समर्थन गर्ने अनि सामेल हुने कार्य भइरहेको छ। दुधे कोइरी बन्द भएको मुद्दा हाम्रो भाइ बहिनीले आफ्नै खोलामा पनि काम गर्न नपाउनु कस्तो विडम्बना हो। यो घाट हाम्रो हो अनि यसलाई प्रयोग हामीले गर्नु पाउनु पर्छ। जबसम्म सरकारले यहाँको घाटलाई सिस्टममा हाल्दैन तबसम्म व्यवस्थाले यहाँका मानिसहरूलाई यो घाट प्रयोग गर्ने विकल्प खोज्नुपर्छ। यहाँको कोइरीसँग यहाँको श्रमिक मात्र होइन, चालकदेखि लिएर गाडी मालिकसम्मलाई प्रभावित पारेको छ भनी बयान दिएका छन्।
दूधे बगरमा समर्थन सभाका सभापति महोदय, मञ्चमा आसीन यस समष्टिका गार्जन फोरमका कोअर्डिनेटर गुरामा हमारा पंखाबारी हाई स्कुलका हेड मिसेस कल्पना म्याडम, समष्टिका प्रेसिडेन्ट मणिराज भाइ अनि यस समष्टिबाट प्रतिनिधि गर्दै सेन्ट्रल कमिटीका मेम्बर सन्तोष भाइ, पानीघट्टाबाट भर्खर आउनुभएको हाम्रा सेन्ट्रल कमिटी मेम्बर बिन्द्र भाइ र यस्तै यस समष्टिमा सबै सबै प्रतिनिधिगण अनि मञ्चमा आसीन सबै प्रतिनिधिगण अनि यस समष्टिका सेक्रेटरी सचिव अनि सब डिभिजनका सेक्रेटरी प्रणाम रसाइली भाइ र सबै सबै प्रतिनिधिलाई म अभिनन्दन टक्राउँदै अनि सुके समष्टिबाट आउनुभएका सबै सबै मेरा प्रतिनिधिगणलाई म हार्दिक अभिनन्दन टक्राउँदछु। र जो जसले पनि यस सभा आयोजन गर्नुभयो उहाँलाई सबैलाई म प्रथमबाट नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हो, सबैले सबैतिरबाट समर्थन गर्दैछन्। दुधेमा मात्रै होइन, यस्तो कार्यक्रम चारैतिर चलिरहेको छ। मान्छेको सोच, मान्छेको विचार हामीमाथि हामीले धेरै पोजिटिभ पाएको पाउँछौँ। हाम्रो लिडरहरूले अहिलेसम्म जति प्रकारले अगाडि बढेर मान्छेलाई काम गर्छन् त्यो सोचको परिणाम अझै धेरै मान्छे जोडिनु गइरहेको छ। तर जुन हामीमाथि, हाम्रो कर्ममाथि, हाम्रो काममाथि मानिसहरूले विश्वास गरेर आउँदैछन्, तर हामीलाई अझै पनि धेरै काम गर्नु छ अनि धेरै प्रयास गर्नु छ। हामी धेरै पिछिसकेको छौँ। म बार बार भन्छु, 86देखिको आजसम्म हामी पिछिँदै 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 हामी यहाँसम्म आइसकेको छौँ।
आज हाम्रो पार्टीको निजी पार्टी कार्यालयमा समर्थन कार्यक्रम सम्पन्न गरिएको छ, जसमा लगभग 600 भन्दा बढी जनसमर्थनको आगमन रहेको थियो भने विशेष गरी माकपाका श्रमिक संगठनका नेता अनुप केसी आफ्नो दल त्यागी यस समर्थन कार्यक्रममा हाम्रो पार्टीमा सामेल भएका छन् भने यसैगरी घुम जोरबाङ्लोबाट लगभग 110 घर सामेल थिए भने सोम 3 डिभिजनबाट 10-11 जना, सिङतामबाट 60-70 जना, लेबुङ समष्टि अन्तर्गत लोवर गिङ र बडा गिङबाट जम्मा 40-42 जना, रानीवनबाट 25 जना, रामलाल धुराबाट 50 घर, तकभर 4 डिभिजनबाट 40 घर, तत्कालीन मङमायाबाट सिटोङ पुलुदुङबाट पनि आज आफ्नो राजनैतिक यात्रा हाम्रो पार्टीसित जोडेर काम गर्न समर्थन जनाएका थिए। आजको यस जनसमर्थनले हाम्रो पार्टीलाई आउने राजनीतिमा नयाँ आयाम भर्ने काम गर्नेछ भनी बताएका छन्।
तपाईहरु समक्ष क्षमा प्रार्थी छु।
र अघि नै मेरो अलिकति तपाईहरुलाई व्याख्या गरिदिनु भयो भाइले। र
छौँ। यो हाम्रो कमान बस्तीको जनसाधारणको यो एउटा बाध्यता पनि हो।
लिएर कस्तो के सोचिरहनु?
मेरो आउने योजना भन्नुको अर्थ म एउटा स्वयं मजदुर हो र म मार्क्सवादी कम्युनिस्ट पार्टीमा पनि एउटा दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियनको एउटा सङ्गठक भएर काम गर्थेँ, मजदुरहरूकै काम गर्थेँ र यो पार्टीमा आएर पनि म साधारण चियाबारीको मजदुरहरूको निम्ति नै म काम गर्छु भन्ने म वचनबद्ध छु र भविष्यमा म मजदुरहरूको एउटा सेवामा जीवन बिताउनेछु।
राजभवन सिक्किमको राज्यपाल गंगा प्रसादले Major General Rohit Sahni General Officer Commanding 17 Mountain Division शनिबार राजभवनमा भेट गरेको थियो। जनरल अफिसर कमान्डिङले राज्यपाललाई सूचित गरेको छ कि अब उपरान्तबाट तिनले ब्ल्याक क्याट डिभिजनको कमान्ड मेजर जनरल गम्भीर सिंह ABSM लाई सुम्पेको बताएको छ। तिनले आफ्नो कमान छोडेकोमा अहिलेसम्म सेना र नागरिक प्रशासनको बीच भएको आत्मीय सहयोगका लागि धन्यवाद दिएका छन्। राज्यपालले मेजर गम्भीर सिंह ABSM को ब्ल्याक बेल्ट डिभिजनको जनरल अफिसर कमान्डिङको रूपमा नियुक्त भएकोमा हार्दिक बधाई दिएको छ। समाचारको क्रममा भएको छ छोटो विश्रामको।
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabiliser और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। क्रान्तिकारी मार्क्सवादी कम्युनिष्ट पार्टी क्रामाकपाको केन्द्रीय महाअधिवेशन आउँदो 18 र 19 दिसम्बरको दिन दार्जिलिङमा सम्पन्न हुने क्रामाकपा केन्द्रीय सचिव मण्डली सदस्य कैलाश खवासले बताएका छन्।
विशेष गरी है अब क्रामाकपाले प्रत्येक 3 सालमा हाम्रो महाअधिवेशन आयोजना गर्ने गर्छ र यसपालिको अधिवेशन चाहिँ एउटा विशेष, यसको विशेषता के छ भने भारतवर्षमै हामी जस्तो अल्पसङ्ख्यक पछौटे गोर्खा जातिले एउटा कम्युनिस्ट पार्टीलाई जन्म दिएर कम्युनिस्ट पार्टीको स्थापना गरेर आज 25 वर्षसम्म लगातार रूपले है आफ्नो खुट्टामा उभिएर सङ्घर्ष गरेर आज यो पार्टीलाई स्थापित गर्न हामी जतिको सफल भएका छौँ र यसैलाई लिएर नै यो यसपालिको हाम्रो यो 25औँ स्थापना दिवस अथवा यो रजत जयन्ती समारोह हामी एकदमै भव्यताको साथमा हामी सम्पन्न गर्न लागिरहेका छौँ।
यो कार्यक्रम कहाँ सम्पन्न हुँदैछ?
दार्जिलिङको गोर्खा GDNS हलभित्र नै है यसलाई हामी सम्पन्न गर्न लागिरहेका छौँ।
सब जुन यो भाषिक अल्पसङ्ख्यकता भन्ने कुरा आइरहेको छ है, अहिले बङ्गला भाषा अनिवार्य बङ्गालमा अनि मात्रै नोकरी पाउने भन्ने कुरा घोषणा भइरहेको छ, यो विषयमा क्रामाकपाको कस्तो अडान छ?
हजुर, यो त अब एकदमै विरोधाभास कुरा हो, किनभने भारतमा गोर्खाहरूको जुन अस्तित्वको जुन सवाल छ, जुन चिन्हारीको सवाल छ है, र यसमा आज गोर्खाहरू सर्वभारतीय स्तरमा जुन सङ्घर्षशील छ र यही कुराहरूलाई लिएर नै हामी बहुसङ्ख्यक जातिको जुन प्रकारको एउटा अप्रत्याशित र सुनियोजित जुन प्रकारको षड्यन्त्र छ, हामीमाथि थिचोमिचो गर्ने जुन प्रकारको उनीहरूको योजना छ, यसको विरुद्धमा है हाम्रो सङ्घर्ष हो। र आज यो त एउटा प्रत्यक्ष एउटा बङ्गालमै अब नेपाली भाषा त अब यो एउटा दोस्रो सरकारी भाषाको रूपमा यसलाई मान्यता प्राप्त छ अनि भारतवर्षको संविधानले पनि आठौँ अनुसूचीमा यसलाई मान्यता दिएको छ है। र अब जुन प्रकारको भाषिक अल्पसङ्ख्यकहरूको जुन सुरक्षा हुनुपर्ने, यसको जुन शैक्षिक क्षेत्रमा यसलाई झन् एउटा सुरक्षा दिएर अगाडि बढाउनु पर्नेमा आज एउटा विशिष्ट जातिको भाषा जान्नै पर्ने, एउटा बङ्गला भाषा जान्नै पर्ने, नत्र भने सरकारी नोकरीमा, सरकारी काम कुरोमा है सहुलियत नपाउने, सुयोग नपाउने जुन प्रकारको एउटा सरकारी योजना हुँदैछ, एउटा वञ्चनाको यो एउटा हामीले अनुभव गर्दैछौँ र यसको हामी चाहिँ एउटा एकदमै घोर विरोध गर्छौँ।
आज जोरबङ्लो केन्द्रीय अफिसमा गत 7 दिसम्बर रङभुल अजम्बरी सार्वजनिक भवनमा सम्पन्न स्वर्गीय स्वतन्त्रता सेनानी गागा छिरिङ डुक्पाको 112औं जयन्ती समारोहलाई सफल गरिएकोमा विभिन्न भोटिया विकास बोर्ड लगायत सङ्घ संस्थाले धन्यवाद दिएका छन्। यस दिन जरुरी सभा सुरु गर्न अघि 8 डिसेम्बरमा तामिलनाडु हेलिकप्टर दुर्घटनामा परेर भारतको पहिलो सीडीएस बिपिन रावत लगायत 13 जना शहीद भएकोमा 2 मिनटको शोक गरिएको जानकारी डुक्पा वेलफेयर एसोसिएसनले दिएका छन्।
र फेरि त्यस दिन हाम्रो निम्तोलाई स्वीकार गरेर आएका समर्पित व्यक्तिहरू 5 जना व्यक्तिहरूलाई हामी धेरै धेरै धन्यवाद दिइरहेका छौँ। यसरी अब आगामी दिनमा 2022मा फेरि हाम्रो यो सेन्ट्रल कमिटीले एउटा निधो गऱ्यौँ कि अब यस साल सायद गागा छिरिङ जयन्ती फर्स्ट टाइम मनाएको हो। यसमा धन्यवादको आज जारी राख्दै स्वतन्त्र सेनानी गागा छिरिङका छोराछोरी, नाता नातिनी, भोटे बस्तीमा बस्ने निवासीहरू, सिटोङमा बस्ने, यता सुके पोखरीमा बस्ने सबैलाई हामी एसोसिएसनको तर्फबाट यो कार्यक्रमलाई सफल बनाउनु भएको प्रति धन्यवाद दिँदछौँ। र 11वटा शाखा हाम्रा जति पनि छ डुक्पा वेलफेयर एसोसिएसनका 11वटा शाखाका सभापति सचिवहरूलाई पनि हामी धन्यवाद दिइरहेका छौँ। र यसरी आज यो हाम्रो कार्यक्रमलाई लगातार रूपमा प्रसारण गरिदिनु भएको हिमालय च्यानल, डिटिभी, डिएसटिभी, सम्पूर्ण एसके लाइभ, स्थानीय लोकल च्यानल हिमालय दर्पणलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिइरहेका छौँ। र अब आगामी हामीले यस गागा छिरिङ जयन्तीको 113औँ जयन्ती हामी संयुक्त रूपमा गागा छिरिङ परिवार, भोटे डेभलपमेन्ट बोर्ड र जोरबङ्गलो सुके पोखरी खण्ड विकास अधिकारी र डुक्पा वेलफेयर एसोसिएसन मिलेर मनाउनेछौँ भन्ने आगामी 2022को नयाँ सालको पनि तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै यसपालि 2021को डिसेम्बरमा चाहिँ हाम्रो लोसुम नपर्नु गएको छ, लोसुम छैन, तर पनि 2022को पहिलो सेकेन्डदेखि 2 तारिकदेखि चाहिँ लोसुम पनि सुरु भइरहेको छ। त्यसको पनि हार्दिक बधाई दिँदै हामी यस विषयमा फेरि हामी एउटा प्रेस विज्ञप्ति गर्नेछौँ भन्दै आजलाई यो हाम्रो डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिको प्रेस भेला यतिमै समाप्त गरिरहेको छु। धन्यवाद।
Siliguri Greater Lions Eye Hospital, Money Trust अनि सेवा फाउन्डेसनको संयुक्त पहलमा कालेबुङमा भिजन सेन्टर खोलिने भएको छ। कालेबुङको बीएल दीक्षित रोड स्थित फेथ होममा खोलिने उक्त vision centre Siliguri Greater Lions Eye हस्पिटलको 13औं सेन्टरको रूपमा रहेको मनी ट्रस्टका chairman Subhash Mani Singh, Lions Eye Hospital पूर्व अध्यक्ष सुरेश सिन्हाल अनि कालियागञ्ज I hospital chairman Bharat चङ्गियाले बताएका छन्।
कालिम्पोङ सहरका एवं कालिम्पोङ डिस्ट्रिक्टका सबै जनताको लागि लायन्स क्लब सिलिगुडी ग्रेटर हस्पिटलको तर्फबाट नमन। आज मनी ट्रस्टको सहयोगबाट हामीहरू आज यहाँ एउटा साक्षात्कार लिएर र एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गरेर एउटा भिजन सेन्टरको स्थापना हुँदैछ। यो एउटा भिजन सेन्टर यस्तो, यो भिजन सेन्टर 32वाँ भिजन सेन्टर हो। पुरा नर्थ बेङ्गल, डुवार्स, सिक्किम र बिहार सबै मिलाएर हाम्रो एउटा लक्ष्य छ कि हामीहरू आउनेवाला दिनमा 50वटा भिजन सेन्टर्सहरू लिएर यो 150 किलोमिटर्सको एरियालाई, इन्क्लुडिङ हिल्स एन्ड डुवार्स, यो एरियालाई चाहिँ हामीले क्याट्र्याक्ट फ्री गर्ने एउटा चेष्टा लिएको छौँ। त्यही चेष्टामा हाम्रो यो कालिम्पोङबाट पनि मनी ट्रस्टले जो हामीलाई यहाँ एउटा जोइन्ट कोलाबोरेसनमा जो सहयोग दिएर जग्गा प्रोभाइड गरेर एउटा सेवा प्रदान गर्नुभएकोमा चाहिँ हामी उनीहरूलाई एउटा धन्यवाद टक्राउँदैछौँ। साथै आउनेवाला दिनमा एउटा यो भिजन सेन्टरको सर्भिसेसहरू एक्सप्यान्ड गरेर जोइन्ट कोलाबोरेसनमा सायद हुनसक्छ हाम्रो भविष्यमा यस्तो सपना होला कि हामीहरू एउटा राम्रो आई हस्पिटल पनि यहाँ पर त्यसलाई बढाउँदै लगेर एउटा आई हस्पिटलको रूप दिनु पाउँछौँ र यहाँ पनि एउटा आई केयरको फेसिलिटी जसरी हामीले सिलगढीमा, साथै हाम्रो चारवटा हस्पिटल छ, सिलगढी, कुचबिहार, अलिपुरद्वार, कालियागञ्ज अनि सिलगढीमा दुईवटा हामीले फेसिलिटीहरू राखेको छौँ। वर्षमा हामीले 20देखि 25,000 अपरेसन हामीले गरिरहेको छौँ। डेली 1000सम्म मान्छेहरूलाई ओपिडीको सेवा हामीले दिइरहेको छौँ। त्यसमा हामीले जसलाई एफोर्डेबल आई केयर हामीले प्रोभाइड गर्दैछौँ र जहाँले एकदमै फाइनेन्सियली सपोर्ट गर्नु सक्दैन उनीहरूलाई हामीले फ्री सेवा दिँदै गरेको छौँ। तो यो आजको एउटा सुरुवात मात्रै हो र हामीहरू भविष्यमा यसलाई एउटा ठुलो जनआन्दोलनको रूपमा आई केयर फेसिलिटीमा हामीले सोचेको छौँ र पूर्ण सहयोगको साथमा हामीले यो आज सुरु गर्नु पाउँदैछौँ।
पुलुङदुङ भेटरेन फुटबल अर्गनाइजेसन कमिटीको तत्वावधानमा आयोजित 45 प्लस भेटरेन खुल्ला फुटबल टुर्नामेन्ट आजको पहिलो म्याच खरसाङ भेटरेन बनाम घुम जोरबङ्लो माझ सम्पन्न भयो, जसमा 1को विरुद्ध 4 गोल गरेर घुम जोरबङ्लो भेटरेन विजय बनेको थियो। दोस्रो म्याच निर्वाणा भेटरेन नेपाल बनाम ओल्ड भेटरेन पुलुङदुङ माझ भएको थियो। टुर्नामेन्ट आयोजक समिति सभापति रिङछेन दोर्जी शेर्पा बनाम अन्यायको सक्रियतामा पुलुङदुङ खेल मैदानमा भइरहेको छ।
ल, र आज जुन चाहिँ यो हाम्रो पुलुङदुङ भेटरन फुटबल कमिटीबाट जुन चाहिँ हामीले खेलिरहेको यो खेलमा आज हाम्रो प्रथम क्वार्टर फाइनल भइरहेछ दुईवटा टिमको। र अब हाम्रो बिहिबारको दिन फेरि सेकेन्ड राउन्ड छ र फेरि लगत्तै हाम्रो आइतबारको दिन फेरि हाम्रो क्वार्टर फाइनल, दोस्रो क्वार्टर फाइनल रहनेछ। र अब यसमा हाम्रा एकदमै राम्रो राम्रो टिमहरू यहाँतिर आएर एकदमै राम्रोसँगले भेटनहरू आएर खेलिरहेका छन्। आफ्नो आफ्नो अब उहाँहरूले एउटा आफ्नो खेलाको प्रदर्शन दिइरहेको छ। र अब हामीले यो फाइनल चाहिँ हामीले 9 तारिक जनवरीको दिन राखेको छौँ। र त्यसैले अब यहाँ हामी यस माध्यमद्वारा म जुन एउटा यो टुङ्लुङ भ्याटन तरुण सङ्घको, टुङ्लुङ भ्याटन कमिटीको एउटा म प्रेसिडेन्टको हैसियतमा।
हवस् त, आजको लागि यति नै। भोलि फेरि पुनः बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 94340 40400.
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउन्ड च्यानल हैथवे, CCN या NXT digital, हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।